11 महिना 29 गते बिहिबारको दिन परिवर्तन सङ्घद्वारा आयोजित यो 7 दिवसीय आम स्वास्थ्य शिविरको आज समापन समारोह। जो जति पनि आज विशेष गरेर यो कार्यक्रममा आउनुभएको छ, मैले अति नै आदर अनि सम्मान गर्नै पर्छ। आदरणीय आमा बाबा, युवा मित्र, दाजु दिदी अनि सम्पूर्ण अतिथिगणहरूमा म सञ्चालिका लोचना मगरको तर्फबाट स्वीकार्नुहोस् नमस्कार झोरले। आज विशेष गरेर हजुरहरू हाम्रो यो कार्यक्रममा सहर्ष हजुरले हाम्रो निम्तलाई चाहिँ स्वीकारेर आइदिनु भएको छ। हजुरहरू सबैजनालाई यो आयोजक टिमको म सचिवको हैसियतले अनि आयोजक टिमको तर्फबाट पनि धेरै धेरै हजुरहरूलाई धन्यवाद। अब चाहिँ भने हाम्रो सरासर म आजको कार्यक्रमलाई अघि बढाउन चाहन्छु। हजुरहरू 7 दिनसम्म आइदिनु भयो, एकदमै यो स्वास्थ्य शिविरलाई भव्य र सभ्य रूपले एकदमै राम्रो तरिकाले यो कार्यक्रमहरू चाहिँ हजुरहरूले समापन गर्नुभएको छ। यसमा हामी सम्पूर्ण टिम एकदमै खुसी छौँ। अब भने म केही ढिला नगरिकन आजको यस कार्यक्रमलाई म सरसर्ती रूपमा अघि बढाउन चाहन्छु। विशेष गरेर आजको यस समापन समारोहमा हामी अब अतिथि आसन ग्रहणलाई जोड्नेछौँ र यस कार्यक्रम समारोहका सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म परिवर्तन सङ्घ मोरङका अध्यक्ष श्री दुर्गा तामाङज्यूलाई सविनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीले हामी उहाँलाई स्वागत गर्नेछौँ।
अलिक छिटो छिटो अलिकति आएर गर्नु न।
त्यसै गरी यसै कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पथरी शनिश्चरे नगर पालिका वडा नम्बर 8 का अध्यक्ष हुनुहुन्छ श्री नवीन जङ कार्की ज्यूलाई पनि आजको हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ विशिष्ट अतिथिमा स्वरिक मार्ग सङ्घ नेपाल केन्द्रीय अध्यक्ष हुनुहुन्छ श्री खेमबहादुर लिम्बू, उहाँलाई पनि आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ विशिष्ट अतिथिमा परिवर्तन सङ्घ जिल्ला परिवर्तन सङ्घ केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो ताराजित राई, उहाँलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिमा हुनुहुन्छ स्वर्गिक मार्ग सङ्घ मोरङका अध्यक्ष श्री धनकुमार राईज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अतिथिमा हुनुहुन्छ यसै शुक्रबारे सामुदायिक वनका अध्यक्ष श्री योगेन्द्र बहादुर बस्नेतज्यूलाई पनि आजको कार्यक्रमको अतिथि आसन ग्रहणको लागि म सविनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ पत्री शनिश्चरे नगरपालिका वडा नम्बर 8 परिवर्तनशील सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ श्री यशोदा खत्री थापा, उहाँलाई पनि आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन म सविनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ फाल्गुनन्द युवा मामहिङका अध्यक्ष श्री सुखबहादुर थोप्रा, उहाँलाई पनि आजको यस अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ पत्री शनिश्चरे नगरपालिका वडा नम्बर 8 का वडा सदस्य हुनुहुन्छ श्री बाबुराम चौधरी, उहाँलाई पनि आजको अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ पत्री शनिश्चरे नगरपालिका वडा नम्बर 8 का वडा सदस्य हुनुहुन्छ श्री शिवकुमारी विश्वकर्मा, उहाँलाई पनि आजको यस अतिथिको आसन ग्रहणको लागि म सविनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ पत्री शनिश्चरे नगरपालिका वडा नम्बर 8 का वडा सदस्य हुनुहुन्छ श्री झमक लिम्बुज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ श्री दुर्गा आधारभूत विद्यालयका प्रधानाध्यापक श्री टिकाराम काफ्लेज्यू, उहाँलाई पनि आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन म सविनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ श्री दुर्गा आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ श्री वीरबहादुर तुम्सा, उहाँलाई पनि आजको यस अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ महिला जागृति सामुदायिक वनका अध्यक्ष श्री तुलसा याख्याज्यू, अतिथिको लागि उहाँलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ पत्री शनिश्चरे वडा नम्बर 8 का निवर्तमान अध्यक्ष हुनुहुन्छ श्री खेमराज गौतमज्यू, उहाँलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ दोलु शुक्रबारेका ज्येष्ठ नागरिक होसिन्छ श्री खडानन्द भट्टज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्दछु।
यता आइदिनु, यता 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 आइदिनु।
यतै आइदिनु होला बाबा। त्यसै गरी हुनुहुन्छ पत्री शनिश्चरी नगरपालिका वडा नम्बर 9 प्रहरी चौकी कुसेका इन्चार्ज हुनुहुन्छ श्री गोपाल दाहालज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ श्री दुर्गा आधारभूत विद्यालयका शिक्षक अर्जुन कुमार तामाङज्यू, उहाँलाई पनि आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। यतै आउनुहोस्। त्यसै गरी हुनुहुन्छ पत्री शनिश्चरी नगरपालिका वडा नम्बर 4 का सशस्त्र प्रहरी बेस क्याम्पका इन्चार्ज हुनुहुन्छ श्री हेमराज काफ्लेज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म सविनय अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ अस्थायी प्रहरी पोस्टका कुशल चोकका वरिष्ठ हलदार हुनुहुन्छ श्री प्रभुनाथ बास्तोला, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ दोलो शुक्रबारे स्थानीय बुद्धिजीवी होइसिन्छ श्री अर्जुन कुमार तामाङज्यू, उहाँलाई पनि आजको यस अतिथि आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ इसाई प्रभु मण्डली चर्चका पास्टर श्री मुलुक सिंह लिम्बुज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ मिरमिरे युवा क्लबका अध्यक्ष श्री तारा राईज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ त्रिपुरेश्वर शिवालय मन्दिरका अध्यक्ष श्री ईश्वर प्रसाद चन्द्रगाईज्यूलाई पनि अतिथि आसनको लागि म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ पूर्वाञ्चल मल्टिपल एग्रिकल्चर प्रणालीका प्रबन्धक होइसिन्छ श्री जय तामाङज्यू, उहाँलाई पनि अतिथि आसनको लागि म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ समर्पण सिँचाइ व्यवस्थापनका अध्यक्ष हुनुहुन्छ श्री नारायण पाण्डेज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ अद्वैत सत्सङ्ग व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ श्री महेन्द्र विष्टज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म सविनय अनुरोध गर्न चाहन्छु। र हाम्रो अतिथिको आसन ग्रहण मैले यहीँ विश्राम गरेँ र जो जति अतिथिहरू आइसक्नु भएको छ उहाँहरूलाई चाहिँ खदा अर्पण गरिदिनु हुनका लागि म हाम्रो मनकुमारी राई अनि अन्जु राईज्यूलाई म सविनय अनुरोध गर्दछु। हामी सम्पूर्णले जोरदार तालीले यो समयमा स्वागत गर्नेछौँ अतिथिज्यूहरूलाई। जो जति अतिथिहरू आफ्नो कार्यव्यस्ततालाई पनि थाती राखेर हाम्रो यो निम्तोलाई सहर्ष स्वीकार गरेर आज हाम्रो यो समापन कार्यक्रममा उपस्थिति भइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जो जति आउनुभएको छैन मैले पछि उहाँहरूलाई अतिथिको लागि जोड्ने नै छु र यो समय चाहिँ हाम्रो खदा अर्पण भइरहेको छ। जोरदार ताली भने चाहिँ बजाउनुपर्छ है। ताली बजायो भने स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ भनेर हिजो अस्ति एकदमै भनिराख्नु भएको थियो है। त्यही भएर हजुरहरूले यो कुरा नबिर्सिनुहोस्। हुन्छ
यहाँ।
हुन्छ, अब फेरि पनि म केही ढिला नगरिकन अघि बढ्न चाहन्छु। Hello hello. अब भने हामी हाम्रो कार्यक्रमलाई सुरु गर्नको लागि हुनै भगवान हामी जे सोच्छौँ हामीले हाम्रो पानसमा ज्योति भने अवश्य पनि बाल्नुपर्छ। हामीले दियो साक्षी राखेर, पानसमा बालेको बत्तीलाई साक्षी राखेर आजको कार्यक्रमलाई भने उद्घाटन हामीले गर्नुपर्ने हुन्छ। तसर्थ दीप प्रज्वलन गरिदिनु हुनका लागि आज यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म सविनय अनुरोध गर्न चाहन्छु। र यो समयमा हामीले फेरि पनि ताली बजाइराख्नेछौँ। हाम्रो पानसमा बत्ती बलिरहेको छ, जसरी यो ज्योति जलिरहेको छ त्यसरी नै आज हाम्रो दिनहरू राम्रोसँग उज्यालो प्रकाश पनि हुन सकोस्। आज हाम्रो कार्यक्रम हामीले सोचेको भन्दा पनि भव्य अनि सफल हुन सकोस्। हुन्छ, धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। उहाँले दीप प्रज्वलन भने गरिसक्नु भएको छ। अब भने हामी सबैजना उठ्नेछौँ। हामी आफ्नो हाम्रो यो नेपाल, हाम्रो यो मातृभूमि आमालाई बिर्सने छैनौँ। हामी नेपाली भएकोमा गौरव अवश्य पनि गर्नुपर्छ र हाम्रो यो राष्ट्रगानलाई एकदमै हामीले झुकाव दिएर आजको यस कार्यक्रमलाई हामी समुद्घाटन गरिरहेका छौँ। सबैजना हामी उठ्नेछौँ, हाम्रो राष्ट्रगानमा हामी सरिक हुनेछौँ। हुन्छ, धन्यवाद।
हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अब फेरि हामी सबैजना मिलेर यथास्थानमा रहनेछौँ। हामी हल्ला चाहिँ नगरिकन बसिदिनु हुन म अनुरोध गर्दछु। अब भने हामीलाई समयले एकदमै नेटो काटिसकेको छ र म सरसर्ती अघि बढ्न चाहन्छु। म धेरै नबोलिकन आजको यो कार्यक्रमलाई नै अघि बढाउन चाहन्छु। Hello hello. र अब चाहिँ भने हामीले यो हाम्रो कार्यक्रममा जति हजुरहरू आइसक्नु भएको छ, अतिथिगण हजुरहरू, बाबा आमा जो पनि आउनुभएको छ र हजुरहरूको लागि विशेष गरेर स्वागत मन्तव्य राखिदिनु हुनका लागि आउँदै हुनुहुन्छ परिवर्तन सङ्घका सम्पर्क सचिव हुनुहुन्छ राकेश राईज्यू। उहाँलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राकेश राईज्यू र सम्पूर्णले हामीले जोरदार तालीले उहाँलाई स्वागत गर्नेछौँ।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस 7 दिवसीय निःशुल्क आमा उपचार शिविरका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूमा म परिवर्तन सङ्घ मोरङ जिल्ला सम्पर्क सचिवको सचिव राकेश राईको तर्फबाट यहाँहरूलाई मेरो कोटी कोटी नमस्कार, प्रणाम, राधे राधे, जय मसीह, सेवारो, जोजोलपा, झोरले, सेवा स्यामुना। जसरी हाम्रो यो अगाडि देखिरहेको जुन एउटा ब्यानरमा हाम्रो सम्पूर्ण भगवानहरू अटाउनु भए चाहिँ हाम्रा यो शिविरमा हाम्रा सम्पूर्ण आमा बाबाहरू कुन जात कुन धर्म होइन कुन संस्कारमा रहेर पनि एउटा शिविरमा आइदिनु भयो, आजसम्म उपचार लिइदिनु भयो र आज पनि आइदिनु भयो। हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद मेरो हृदयदेखि नै। र हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनको लागि उहाँहरूको बिजी समयलाई पनि थाती राखेर उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको समयको लागि स्वागतम, स्वागतम, सुस्वागतम भन्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ सम्पर्क सचिव राकेश सरलाई। उहाँले आफ्नो स्वागत मन्तव्य व्यक्त गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने म फेरि पनि केही ढिला नगरिकन आजको कार्यक्रमलाई नै अघि बढाउन चाहन्छु, किनभने यो हाम्रो औपचारिक कार्यक्रम एकछिनको लागि हो। अहिले गुरुज्यू आउनुहुन्छ, उहाँबाट हामीले धेरै कुराहरू चाहिँ श्रवण गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हुन्छ, म फेरि पनि अतिथि आसन ग्रहणलाई नै जोड्न चाहे। पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 9 प्रहरी चौकी कुसेका इन्चार्ज हुनुहुन्छ श्री गोपाल दाहालज्यू। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म सविनम अनुरोध गर्दछु। अनि हाम्रो अतिथिज्यूलाई खदा अर्पण गरिदिनु हुन म नानाज्यूलाई नै अनुरोध गर्दै फेरि पनि मैले अघि पनि भनिसकेको छु, हामीसँग समय एकदमै थोरै भएको कारणले गर्दा म धेरै बोल्न चाहिनँ, तर अतिथिगणलाई पनि मैले जोड्नु नै पर्ने हुन्छ, तसर्थ मैले जोडिसकेको छु। र अब भने हामी हाम्रो अघिल्लो चरणमा जानेछौँ। अब चाहिँ विशेष गरेर हामी यो परिवर्तन सङ्घले स्वास्थ्य शिविर, यो आमासा शिविर सञ्चालन गरिरहेका छौँ। कति हजुरहरूले त थाहा पाउनु भएको छ परिवर्तन सङ्घ भनेर कति सुन्नुभयो, तर यसको औचित्य आखिरीमा के, परिवर्तन सङ्घले आखिर गर्दै आइरहेको छ, के काम चाहिँ गर्दै आइरहेको छ, भावी योजनाहरू आखिर होइन के छ, परिवर्तन सङ्घ आज किन भन्ने विषयमा थोरै परिवर्तन सङ्घबाट केही आफ्नो भनाइहरू व्यक्त गर्नका लागि आउँदै हुनुहुन्छ परिवर्तन सङ्घ केन्द्रीय सदस्य श्री ताराजित राईज्यूलाई म अब आफ्नो मन्तव्य थोरै सङ्घको विषयमा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई हामी स्वागत गर्नेछौँ।
धेरै धन्यवाद। आज यस 7 दिवसीय आमसभा शिविरका परिवर्तन सङ्घ मोरङ जिल्लाका सचिव लोचना मगरज्यूलाई समय उपलब्ध गराउनु भएकोमा। आज परिवर्तन सङ्घ मोरङ जिल्लाको आयोजनामा र आयोजित कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि पथरी शनिचरे नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत यस 7 दिवसीय कार्यक्रममा निरन्तर पालिरहनुहुने रोगी, बिरामी, मम्मी बाबा, युवा, माइती चेली सम्पूर्ण उपस्थित जनहरूलाई परिवर्तन सङ्घको केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई फेरि पनि नमस्कार। विशेष गरी आज नेपालमा हरेक कुराहरू परिवर्तन भएर आउँदैछ। हामीले राजनीतिक हेऱ्यौँ, राजनीतिकमा परिवर्तन आयो, व्यवस्थामा परिवर्तन आयो, तर हामी जनताहरूको चाहिँ परिवर्तन भएको हामी पाउँदैनौँ। हामी जनताहरू अहिले पनि परदेशिनु परेको छ, विदेशमा, खाडी मुलुकमा के कुराहरू परिवर्तन हुन सकेन। त्यसैले आज थोरै भए पनि मलमपट्टि हुन सकोस् भनेर नेपालमा परिवर्तन सङ्घ खडा भएको छ। यहाँहरूको माझमा आज 7 दिनको समय पुरा गरेर 8औं दिनमा समापन भइरहेको छ। यस्तो सेवामूलक कार्यहरू सरकारबाट हुन सकिरहेको छैन। कति रोगी बिरामीहरू, अशक्तहरूको आर्थिक अवस्थाले हस्पिटल जान सकेको छैन। रोगले सताइरहँदा पनि त्यो पीरलाई खपेर घरमै बस्नु परेको छ र त्यसैलाई केही थोरै मलमपट्टि हुन सकोस् भनेर आज परिवर्तन सङ्घ मोरङले यो आयोजना गर्नुभयो र परिवर्तन सङ्घ मोरङलाई फेरि पनि तालीले हामी सम्मान गरौँ। आज यसरी नै हरेक जिल्लामा परिवर्तन सङ्घ अगाडि बढिरहेको छ। खोटाङमा यसरी नै चलेको छ, पाँचथरमा चलेको छ, नेपालको विभिन्न ठाउँमा मधेसतिर पनि चलिरहेको छ। यो आज हामीले ठुलो काम त गर्न सकेनौँ होला, तर पनि केही रोगहरू, केही दुखाइहरूलाई कम गर्न सक्यौँ भने पनि योभन्दा ठुलो हाम्रो सहयोग केही रहेन रहेछ। मान्छेको सबैभन्दा ठुलो दुश्मन पनि रोग नै रहेछ। हामी स्वस्थ रह्यौँ भने त हामी जे पनि गर्न सक्छौँ नि, तर रोगले सताइसकेपछि हामी केही गर्न सक्दैनौँ। त्यसैले आज नेपालमा परिवर्तन सङ्घ हजुरहरूसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छ। परिवर्तनसँग केही छैन, तर मन छ, विचार छ। यही मन र विचारले गर्दा आज हामी अगाडि बढिरहेका छौँ। यो आर्थिक सहयोगहरू हजुरबाट पनि उठेको छ। यो आर्थिक सहयोगहरू हजुरले सहयोग गर्नुभएको यो खेरो जाँदैन। फेरि पनि हामी अर्को ठाउँमा गएर यसरी नै सेवा गर्नेछौँ। हजुरहरूको थोरै थोरै सहयोगले रोगीहरूको उपचारमा सहयोग पुग्नेछ। र हामीले पनि कुनै सरकारबाट आइएनजिओबाट हामीलाई सहयोग छैन। हामी परिवर्तन सङ्घमा जोहरू छौँ, व्यक्तिगत रूपमा हामीले मनबाट जे सक्छौँ त्यही हामी उठाएर यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। र यस्तो मात्रै होइन, हामीले अरू अरू कार्यमा पनि हामी जुटेका छौँ। युवाहरूको लागि खेलकुद, महिलाहरूको लागि महिला उत्थान, पिछडा वर्गको लागि बोलिदिने र हामीले न्याय दिलाउने काम पनि गरिरहेका छौँ। दुर्व्यसनीमा फँसेका, कुलतमा लागेका युवाहरू धेरै छन् नेपालमा। ती युवाहरूलाई पनि आज हामीले परिवर्तन सङ्घले उहाँहरूलाई परिवर्तन गरेर हाम्रो साथमा हिँडाउने काम भइरहेको छ। हजारौँ लाखौँ युवाहरू अहिले कुलतमा फँसेका छन्, दुर्व्यसनमा फँसेका छन्। त्यस्ता युवाहरूलाई हजारौँमा एकजना मात्रै सुधार्यौँ भने पनि त्यो ठुलो कुरा हुनेछ। त्यसैले गर्दा आज परिवर्तन सङ्घको नेपालमा आवश्यकता छ भनेर हामीले सोच्यौँ। त्यसैले परिवर्तन सङ्घ आज खडा भएर यहाँहरूको माझमा हामी आएका छौँ। र यसरी नै हजुरहरूको साथ र सहयोग रहोस्। र मैले धेरै बोलिरहनुभन्दा पनि यहाँ प्रमुख अतिथिज्यूहरूको पनि भनाइहरू सुन्नु छ। हामी विश्वास गर्छौँ उहाँहरूले पनि आफ्नो स्थानबाट जे सहयोग गर्नु सक्नुहुनेछ, पक्कै पनि उहाँहरूले बोल्नुहुनेछ, सहयोग गर्नुहुनेछ। यही अपेक्षाको साथमा आजको मेरो यो छोटो भनाइ परिवर्तन सङ्घको विचारहरू यहीँ राख्दै यहाँहरूको माझबाट ओझेल हुन चाहन्छु। जय परिवर्तन सङ्घ।
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो केन्द्रीय सदस्य परिवर्तन सङ्घका ताराजीत राईज्यूलाई। र आज परिवर्तन किन र के के कार्यहरू अघि बढाइरहेको छ यो विषयमा उहाँले थोरै भए पनि जानकारी गराएर बिदा भइसक्नु भएको छ। र अब भने म फेरि पनि अघि बढ्न चाहन्छु आजको यस